सुचारू चाहिँ हाम्रो नेपालको राष्ट्र, हाम्रो राष्ट्रको सम्मानको लागि हाम्रो राष्ट्रगान बजाइदिनुहुनको लागि हाम्रा सांस्कृतिक विभाग प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो हाम्रो सांस्कृतिक अभियानको बारेमा छोटो रूपमा प्रस्ट्याइदिनुहुनको लागि हामी यस कार्यक्रमका सभाध्यक्ष तथा तमु पेलेसङ केन्द्रीय युवा समितिका अध्यक्ष श्री सुखबहादुर सरावजा तमुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पे मस्या छ्या ममो, छ्या मस्या ल्हो ममो, ल्हो मस्या मे ममो। शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव अस्तित्व नै हराउँछ। जुन कुराले तपाईँ हाम्रो तमु गुरुङ जातिहरूको धर्म, भाषा, संस्कार, संस्कृति, वेशभूषाको अस्तित्व नै हराउन सक्छ कि भन्ने कुरा त्यो भनाइले भनिरहेको छ। हाम्रो गुरुङहरूको वास्तविकता संस्कार संस्कृति शास्त्रमा कमी गरिरहेको छ, शास्त्रभित्र देखिरहेको छ। त्यो शास्त्रले संस्कार चलाइरहेको छ। संस्कारले संस्कृति जो तपाईँ हामीले नाचगान गरिरहेका छौँ, त्यसमा पनि त्यो संस्कार संस्कृति शास्त्रले मानव अस्तित्व बोकिरहेको छ। जसमा मानव अस्तित्व नै हराइगयो भने त तपाईँ हामी गुरुङ भनेर के चिनाइरहनेछ? त्यसैले हाम्रा गुरुङहरूको यस धारचे गाउँपालिकाको रुम्चेत गाउँमा पनि तपाईँ हामी सबैको मौलिक संस्कार संस्कृतिहरू होला। त्यो संस्कार संस्कृतिलाई हामीले जोगाउनु पर्छ। तपाईँ हामीले अबका भावी पुस्ताको लागि पनि हामीले यसलाई जोगाउनु अति नै आवश्यक छ। र भावी पुस्तालाई यो संस्कार संस्कृति हस्तान्तरण गर्नको निमित्त अहिलेको युवाहरू नलागे कुन युवा लाग्ने? उमेर गएका बुवा आमा दाजुभाइहरू लागेर हुँदैन। अहिलेको युवा नलागे कहिले लाग्ने? आज नलागे कहिले उठ्ने? त्यसैले तपाईँहरूको घर आँगनमा, तपाईँहरूको गाउँठाउँमा भएको मौलिक संस्कार संस्कृतिलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नको निमित्त तपाईँहरूको घर आँगनमा तमु पेलेसङ केन्द्रीय युवा समितिको 31औँ अवसर पारेर पाँचौँ बृहत् सांस्कृतिक कार्यक्रम लिएर तपाईँहरूको घर आँगनमा आएका छौँ।
कार्यक्रमलाई अगाडि बढाउँदै तमु पेलेसङ केन्द्रीय युवा समितिको स्वागत नृत्य कोयामुदी लल्तुङ भन्ने गीतको बोलमा कलाकार साथीहरूलाई चाहिँ मञ्चमा गएर आफ्नो सुन्दर र मनमोहक प्रस्तुति प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जुनतारा सृजनशील युवा क्लबका अध्यक्ष सीताराम गुरुङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया छोटो मन्तव्य राखिदिनु हुन, यो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हाम्रो यस जुनतारा सृजनशील युवा क्लबको प्राङ्गणमा कार्यक्रम आयोजना गर्न आउनुभएको टिमलाई स्वागत गर्दै र यहाँहरूको कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अबको क्रममा पनि तपाईँहरू सामु तमु पेलेसाङ केन्द्रीय युवा समितिको दोस्रो सांस्कृतिक कोसेली कौडा नृत्य लिएर आउँदैछौँ।
तमु पेलेसङ केन्द्रीय युवा समितिका गायक आशिष गुरुङज्यूलाई चाहिँ आफ्नो मिठो र सुमधुर स्वरमा गीत प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you.
अब भने हामी तपाईँहरू सामु यसै दार्चे गाउँपालिका गुम्दाकी चेली कविता कोन्मे तमु, कविता कोन्मे तमु र हाम्रो सुजन गुरुङको चाहिँ सांस्कृतिक कोसेली प्रस्तुत गर्नेछौँ। गीतको बोल रहेको छ ङै माया क्योलाई।
अब भने तपाईंहरू सामु अत्यन्तै छोटो मिठो मन्तव्य राखिदिनुहुनको लागि यसै वार्ड नम्बर 2 ग वडा सदस्य गोपाल घलेजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो गाउँघरमा भइरहेको यो धर्चे भरिया मात्रै होइन कि जुन यही नेपाल अधिराज्य नै चलिरहेको यो पे लोसाङ भन्नेको चाहिँ आफ्नो गाउँघरमा भएको ऐतिहासिक जुन जुन आफ्नो गाउँघरमा के के चलिरहेको छ, त्यो पेलाई नै चाहिँ सञ्चालनमा राखौँ। योले चाहिँ हस्तक्षेप नगरौँ। यो पेलाई नै यो संरक्षण गरेर चाहिँ यो नै चाहिँ हामी मनाऔँ।
र तमु पेलुसङ केन्द्रीय युवा समितिको अर्को बेजोड प्रस्तुति गोर्खा मेलैमा प्रस्तुत छ हजुरहरूको लागि। सांगीतिक कोसेली लिएर आउँदै हुनुहुन्छ हाम्रै टिमको साथी आशिष गुरुङ।
केन्द्रीय युवा समितिको अर्को प्रस्तुति। मन्तव्य व्यक्त गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, जो आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ।
सम्भवतः हामी रमाइलो हेर्न मात्रै आएका होइन, केही कुरा सिक्न, केही कुरा जान्न, केही कुरा बुझ्न र बुझाउन आएका हौँ पक्कै मलाई लाग्छ, तपाईँहरूले पनि मलाई लाग्छ। र यो तमुबे लोसङको ह्यान्डआउटमा मैले सुरुमा माथि देखेँ, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव सभ्यता, मानव अस्तित्व नै हराउँछ भन्ने एकदम मार्मिक शब्द चयन लाग्यो मलाई। यो अर्थमा मान्छेको अन्त्य नै कसरी हुन्छ, मानिसको अस्तित्व नै कसरी हराउँछ? आफ्नो शास्त्र, संस्कार र संस्कृति हरायो भने मानिसको अस्तित्व, हामी मानव सभ्यता नै कसरी हराउँछ भनेर मैले अलिअलि यो मञ्चमा बसिरहँदा केही कुराहरू सोचिरहेँ कि कसरी हराउँछ त नि? संस्कार र संस्कृति हराउने बित्तिकै हामी कसरी मर्छौँ, हाम्रो अस्तित्व कसरी मेटिन्छ भनेर मैले यसो अलिकति अलिकति ब्रेनवास गरिरहेँ। धेरै कुराहरू त बुझ्न सकिनँ, थोरै कुराहरू यही लाइनबाट के बुझ्न सकेँ भने साँच्चै नै हराउँदो रहेछ। मैले भित्रभित्र सोचिरहेँ, साँच्चै नै हाम्रो संस्कार, संस्कृति, शास्त्रहरू हामीले बिस्तारै हराइदियो भने हामी एक दिन पक्कै पनि हाम्रो अस्तित्व हराउनेछ। हाम्रो अस्तित्व हराउँछ भनेको हामी गुरुङहरू गुरुङ रहँदैनौँ। गुरुङले आफ्नो संस्कृति, संस्कार, सभ्यता, शास्त्र बिर्सिदियो भने हाम्रो अस्तित्व रहने छैन, हामी गुरुङ रहने छैनौँ। आफ्नो संस्कार संस्कृति जोगाउन के गर्नु पर्दैन, तर विदेशी संस्कार संस्कृति, आफ्नो धर्म संस्कृतिभन्दा बाहेकको संस्कृति मात्रै भित्र नहोलिदिउँ, त्यो मात्रै नअँगालौँ, त्यति मात्रै गरे पनि हाम्रो संस्कार संस्कृति केही हदसम्म जोगिन्छ।
स्वीकार्नुहोस् यस अन्तिम प्रस्तुति, न्योतायो तमु बियोसे।
समापन गरिदिनुहुनको लागि म यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाजु तमु पेलुसङ केन्द्रीय युवा समितिको अध्यक्ष शुक्रराज गुरुङज्यूलाई म यस मञ्चमा हार्दिक स्वागत गर्दै।
पक्कै पनि रुन्चेत गाउँमा तमु पेलुसङ इकाइ समिति गठन हुने आशा पाएका छौँ हाम्रो वडा अध्यक्षज्यूबाट। किनभने हाम्रो गुरुङ जातिको भाषा, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि एउटा छुट्टै व्यवस्था भयो भने सायद त्यसको जिम्मेवारी त्यही अनुसार जान्छ। किनभने तपाईँ हाम्रो गाउँमा भएको मौलिक संस्कार संस्कृति जोगाउनको निमित्त अति नै आवश्यक छ। हुन त हामीसँग युवा क्लब छ, युवा क्लबको छुट्टै उद्देश्य छ, आमा समिति छ, आमा समितिको एउटा छुट्टै उद्देश्य भएर अगाडि बढिरहेको छ भने त्यसको लागि निमित्त हाम्रो यो रुन्चेत अथवा यस क्षेत्रका संस्कार संस्कृति जोगाउनको निमित्त एउटा छुट्टै समिति भयो भने उसले त्यही अनुसारको जिम्मेवारी रहन्छ। र भोलि तपाईँहरूले, मैले अघि नै भने, तपाईँहरूको छोराछोरीको भविष्यतका हेर्नलाई पनि सङ्ग्रहालय आवश्यकता देखिन्छ। किनभने अघि नै हाम्रो सरले भन्नुभयो, जाँतोको कुरा ल्यायो, पानी गट्टाको कुरा ल्यायो। बिस्तारै तपाईँहरूले त खेतमा खन्ने कोदालोहरूको पनि सायद अबको सन्ततिहरूले त्यो पनि शब्द के हो, योलाई के भन्छ भन्ने कुरा पनि थाहा छैन। त्यस कारणले त्यसलाई सङ्ग्रहित गर्नको निमित्त पनि तपाईँ हामीसँग यो आवश्यकता छ। पक्कै पनि आगामी दिनहरूमा तपाईँहरूसँग हामी सहकार्य गर्नेछौँ, अवश्य जोडिनेछौँ। जोडेर त्यही हिसाबले यहाँ रुन्चेत इकाइ समिति गठन गरेर अगाडि बढ्नेछौँ भन्ने आशा र विश्वास लिएका छौँ। आजको हाम्रो यो पाँचौँ बृहत् सांस्कृतिक अभियानको यो पाँचौँ दिन तपाईँहरूको रुन्चेत गाउँको यो कार्यक्रमलाई समापन भएको जानकारी गराउँदै पुनः यस रुन्चेत गाउँको सिमीभूमि देवी देउरालीले यहाँहरू सबै सबैमा रक्षा कल्याण गरून् भन्ने शुभकामना दिँदै, प्रार्थना गर्दै यहाँबाट बिदा हुँदै आजको कार्यक्रम समापन भएको जानकारी गर्न चाहन्छु। हस् त, धन्यवाद।
क्लब र आमा समूहले हामीलाई धेरै सद्भाव, सम्मानका साथै हाम्रो कार्यक्रमलाई सबै भव्य रूपमा सफल पार्नको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। आमा समूह र क्लबले चाहिँ हामीलाई खाने बस्ने व्यवस्थापन गरिदिनु भएको रहेछ। त्यसप्रति हाम्रो तमु पेलुसङ केन्द्रीय युवा समिति, तमु पेलुसङ परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद र आभारी व्यक्त गर्न चाहन्छु। पुनः हार्दिक धन्यवाद आमा समूहका सम्पूर्णलाई र युवा समितिका सम्पूर्ण, साथै रुन्चेत गाउँका सम्पूर्ण बाबा आमालाई पुनः तमु पेलुसङ केन्द्रीय युवा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद, आभारी व्यक्त गर्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद।
बाई बाई तपाईँहरूलाई।
शुभ यात्रा सबैजनालाई।